म रामकुमार राई, फालेलुङ गाउँपालिका, पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका वडा नम्बर 6 इम्सावामा बस्दछु। र आज म हामी किराँत राईहरूको संस्कार सम्बन्धी आफ्नै बान्तावा भाषाबाट एउटा सानो, यसलाई कविता भन्न पनि नमिल्ला, तथापि कविताको रूप दिएको छु अहिले बान्तावा भाषाबाट। म यसलाई वाचन गर्न गएको छु, जाँदैछु र यहाँहरूले सुनिदिनुहोस्, राम्रो नराम्रो यसको पनि प्रतिक्रिया दिनुहोला। र म यो वाचन गर्न गइरहेको छु। कतिपय दाजुभाइहरूले, बान्तावा भाषीहरूले यो पूर्वको ठेट इम्सावामा बोल्ने भाषाबाट लेखेको छु र मेरो लेखको शीर्षक छ खात्नी तुखारियन। म वाचन गर्न गइराखेको छु। खात्नी तुखारियन। छाचेउ नानीचेउ आइमित खात्नी तुखारियन लौ। साको हालाम दिवा हालाम मायाङ मोलो। दोङवाङा दोङलासा हिडा आन्दाबेडा दिवा पाचिलै पुमाओ बुटमाओ याङा मोलो। बान्छु बिछु सात्तालित भेत्तालित याङाङा। तुप्लाडा रिपेनमाकी तोकमाकोक आरावा बगराचा बेछुक। सोलैया आरिखुङ युङमाकी चेपमाओ युङाङा। छाचेउ नानीचेउ आइमित खात्नी तुखारियन। दिवा पाचियो दाबे तालेत गुरे नङखोइ। साङमाओ मुरली बाँसुरी नङखोइ। हुम्मा ओ घुमराडी लबेदा सुराला पगरी नङखोइ। दिमाओ सुखुप थकर्ना रिङ्गटे मासा हे मोलो। दोङकुङसाङकेन वाटमायो छिम्ला तुमाइसुम हे। टाङरीमा हेम्बारी स्लिममा कोम्बी तुछिरुम हे। छाचेउ नानीचेउ आइमित खात्नी तुखारियन लौ। छा छेटकु बुङबारा हिडा रङरिडा साखाडा कोङपी सालामसुङ वातुङ धिवातुङ बुटमाओ लापमाओ याङा मोलो। वाबुक मिचिलिबुङ बराओ बावा चाडोट ओ धारानी बागदादा चेपमा देना तछिरुम। छाचेउ नानीचेउ आइमित खात्नी तुखारियन लौ। सुमालिसिनो बेन बारा होप्सुङ ओ सिरा लाङडा कासेथाला युङमा ओ दियो कलास युङमा ओ युङाङा ए मोलो। खोक्ली खाटुमिडा माक्ला बागडा लायाचा रियाङसा ढुन्टिङ मुयाङसा खाटमा ओ याङा। हुडलुङडा लावा लोकमा तोकमाकोक पुमा चामा डुङमा ओ चोङ्गेडा पुमा बाखा पुङचोक मेटमा युङाङा ओ ए खा खात्नी तुखारियन। छाचेउ नानीचेउ आइमित खात्नी तुखारियन लौ खात्नी तुखारियन। रामकुमार राई, फालेलुङ 6, इम्सावा पाँचथर। र मैले अहिले बान्तावा भाषाबाट कविता नै भनौँ, मैले जति पनि वाचन गरेँ, यसको नेपाली मानेमा के हुन्छ भने, म हुन त मैले यो बोल्ने भाषाबाट केटाकेटीले भनेको छु, तथापि मभन्दा शिरउपर श्रीमान बाङा कोपा देवा दिमा हुनसक्छ, उहाँहरूलाई असर नपरोस्, म माफी माग्न चाहन्छु। केटाकेटीको भन्ने नाउँमा बुढोलाई मैले गाली गरेको होइन, भन्ने शैली यस्तै आयो। र कुरो के भने हाम्रो संस्कार अनुसार अहिलेको हामी किराँतीहरू किराँती हुन सकेका छैनौँ। हाम्रो किराँतीहरूको संस्कार छ, संस्कार अत्यन्तै राम्रो छ। जस्तो कि हामीले देवी देवता आजापूजा समय फर्किँदा गर्ने गर्छौँ, उहाँहरूलाई बोलाउने काम गर्छौँ। हाम्रो साम्खा लुम्खा भन्नाले हाम्रा चुला पुज्ने काम गर्छौँ, तर त्यस्ता चुला पुज्ने कामहरू हामीले भुलिसक्यौँ। चुला पुज्दा अन्यथा नहोस्, ती कुखुरा सुखुराहरू काट्ने चलनहरू थियो पहिला, अब यसलाई छोड्दै लानुपर्छ। यसलाई चोखो खाजा अर्थात् चोखो पानीले पवित्र फलफुलले पुज्ने काम गरौँ भन्न खोजेको हो मैले। र त्यस्तो कार्य थियो हाम्रो संस्कारमा, त्यो छोड्दै लग्यौँ। त्यस्तै देवी देवता आजापूजा गर्दाखेरि पवित्र भएर बलिभोग नगरेर पानी फलफुलद्वारा हामी गरौँ है भन्न खोजेको हो। त्यस्तै बाजे बोजूले, हाम्रा बाजे बोजूले चलाइल्याएको रमाइलोहरू थियो हाम्रो बाजे बोजूको पालामा। त्यस्तो बेला बाँसुरी बजाउनुहुन्थ्यो, मुरली बजाउनुहुन्थ्यो। हाम्रो बोजूहरूले पनि हेमबारी टाङ्रीमा लाउनुहुन्थ्यो, ठकर्नाहरू भन्नाले कपाल कोर्ने काङ्गीहरू चलाउनुहुन्थ्यो मालिङ्गो बाँसको। ती कुराहरू सबै छोड्दै गए। त्यस्तै राइनी बन्नु पर्दाखेरि सिर्लीमा कोम्बी बोक्नु पर्थ्यो, त्यो संस्कार हराएर गयो। किन छोड्यो हौ तपाईँहरू छोरी चेलीले भन्न खोजेको हो। त्यसै छोरी चेलीले हामी जोइ चेलाको घरमा पठाउँदाखेरि हाम्रो संस्कार थियो, दाजुभाइ जम्मै भेला भएर आफ्नो ज्वाइँलाई बाचा कसम खुवाएर पठाइन्थ्यो। त्यस्तो कुराहरू छोडेर गइयो। आफ्नो कुलमा राखेर उनीहरूलाई धरानी अर्थात् उहाँहरूले कसम खुवाउने काम हो यो धरानी भन्ने जोइ चेलालाई। त्यो संस्कार हराएर गयो। जोइ चेलाले आफ्नो छोरी चेली लान्छ, के के गर्छ, अपराध गर्ला, तर त्यस्तो अपराध गर्न पाउनुहुन्न। हाम्रो संस्कारमा ल्याइसकेपछि, संस्कारबाट दिइसकेपछि त्यो कार्यक्रमहरू हराउँदै गयो। यसलाई सिकाउन खोजिएको हो। त्यस्तै हामी मान्छे मर्दा कसरी जाने भन्ने बारेमा पनि छ। हामी मान्छे मर्दाखेरि त्यो मर्नेहरूको नाममा चाहिने सामानहरू तयारी गरेर उफ्रिँदै कराउँदै आफ्नो सातो जान्छ हराउँछ भनेर सबैजना हा हा who who गर्दै जानुपर्ने चलन थियो। त्यसलाई पनि हामीले संस्कारबाट लानुपर्छ भन्ने हो। र यिनै यिनै कुराहरूलाई मिलाएर लेख्न खोजेको छु। कतिपय भुल भयो होला, भन्ने कुराहरू भनिएको छैन होला, यसलाई यहाँहरूले आफै सुधारेर लैजानुहुनेछ भन्ने मैले आशा लिएको छु। र यति भन्दै अहिलेलाई यति मात्र मैले बोलेँ। हस्, धन्यवाद।